लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान।
लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देह अभिमान।
लाग्यो लगन हाम्रो बाबामा। पुरै डुब्यो जब अनुभव सागरमा, फेरि यो काया यो जीवनको। पुरै डुब्यो जब अनुभव सागरमा, फेरि यो काया यो जीवनको, फेरि यो काया यो जीवनको।
जागे सबै फेरि आत्मा समान, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देह अभिमान।
लाग्यो लगन हाम्रो बाबामा। करुणा सागरको दयाको दृष्टि गर्दछ सधैँ सुखको वृष्टि। करुणा सागरको दयाको दृष्टि गर्दछ सधैँ सुखको वृष्टि, गर्दछ सधैँ सुखको वृष्टि।
बनाउँछ यसले जीवन महान, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देह अभिमान।
लाग्यो लगन हाम्रो बाबामा। मनले बोल्दछ बाबाको महिमा, दर्शन गर्दछ उनको नयनले। मनले बोल्दछ बाबाको महिमा, दर्शन गर्दछ उनको नयनले, दर्शन गर्दछ उनको नयनले।
राखौँ न सधैँ बाबाको मान, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देह अभिमान।
लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा।
ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2077 साल मङ्सिर 19 गते शुक्रबार, तदनुसार 4/12/2020। बाबा भन्नुहुन्छ, मीठे बच्चे, बेहदका बाबा आउनु भएको छ तिमी बच्चाहरूलाई ज्ञानले श्रृङ्गार गर्न। ऊँच पद पाउनु छ भने आफूलाई सदा श्रृङ्गार गरिराख। बाबा आज आउनु भएको छ हामी बच्चाहरूलाई ज्ञानले श्रृङ्गार गर्न, किनकि आत्माको पनि श्रृङ्गार हुन्छ, शरीरको पनि श्रृङ्गार हुन्छ। तर शरीरको श्रृङ्गारबाट प्राप्ति हुँदैन र आत्माको श्रृङ्गारबाट बाबा भन्नुहुन्छ कमाई हुन्छ। किनकि आत्मा जब ज्ञान गुणले भरपूर हुन्छ तब उसबाट श्रेष्ठ कर्म हुन्छ र जस्तो कर्म त्यस्तै प्राप्ति।
त्यसैले बाबा भन्नुभएको छ, हामी बच्चाहरूलाई बाबाले ज्ञानको श्रृङ्गार गर्नुहुन्छ र यसबाट नै हामीले आफूले आफूलाई श्रृङ्गार गरेर उच्च पद पाउनु छ। प्रश्न छ, कुन बच्चाहरूलाई देखेर बेहदका बाबा धेरै खुसी हुनुहुन्छ? हामी त बाबालाई देखेर सदा हामीलाई खुसी लाग्छ बाबालाई देखेर, तर बाबालाई पनि हामी देखेर खुसी हुनु पर्यो। त्यसको लागि हामीले के गर्नु पर्यो? बाबाको उत्तर छ, जुन बच्चाहरू सेवाको लागि सदा तयार रहन्छन्, अलौकिक र पारलौकिक दुवै बाबालाई पुरा अनुसरण गर्छन्, ज्ञान योगले आत्मालाई श्रृङ्गार गर्छन्, पतितलाई पावन बनाउने सेवा गर्छन्, यस्ता बच्चाहरूलाई देखेर बेहदका बाबालाई धेरै खुसी हुन्छ। बाबाको चाहना छ मेरा बच्चाहरूले मेहनत गरेर उच्च पद पाउन्। बाबा भन्दै हुनुहुन्छ कि बाबालाई तब खुसी लाग्छ हामी बच्चाहरू देखेर कि जब हामी सदा सेवामा तयार रहन्छौँ र अलौकिक र पारलौकिक ब्रह्मा बाबा र शिव बाबालाई, निराकारी रूपमा शिव बाबालाई यो देहमा रहेर ब्रह्मा बाबालाई जब हामीले अनुसरण गर्छौँ, फलो गर्छौँ र साथसाथै ज्ञान र योगले हामी आत्माहरू सदा श्रृङ्गारिएको हुन्छौँ र साथै पतित आत्माहरूलाई पावन बनाउने सेवा गर्छौँ, तब यस्तो बच्चाहरू देखेर बेहदको बाबालाई पनि धेरै खुसी लाग्छ। त्यसैले बाबाको चाहना छ कि हामी बच्चाहरूले मेहनत गरेर धेरै उच्च पद पाउन्। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूप्रति भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, जसरी लौकिक पितालाई बच्चा प्यारो लाग्छ, त्यसै गरी बेहदका बाबालाई पनि बेहदका बच्चाहरू प्यारो लाग्छ। पिताले बच्चाहरूलाई शिक्षा सावधानी दिनुहुन्छ, बच्चाहरूले उच्च पद पाउन्, हैन? दुनियाँमा पनि हामी देख्छौँ लौकिक पिताले पनि समय प्रति समय राय सल्लाह दिइराख्नु भएको हुन्छ, शिक्षा सावधानी दिइराख्नु भएको हुन्छ, किनकि हामी श्रेष्ठ मार्गमा लागेर उच्च पद पाउन्। त्यस्तै गरेर बेहदको बाबा शिव बाबा पनि आउनु भएको छ। हामी बच्चाहरूलाई बाबाले उच्च पद पाओस् भन्ने शुभ भावनाले हामीलाई बाबाले शिक्षा दिनुहुन्छ, सावधानी दिनुहुन्छ। यो मुरली के हो हाम्रो लागि? रोज बाबाको शिक्षा सावधानी जो हामी आत्माहरूले उच्च पद पाउनको लागि। यो नै पिताको चाहना हुन्छ। बेहदका बाबाको पनि यो इच्छा हुन्छ। बच्चाहरूलाई ज्ञान र योगको गहनाले श्रृङ्गार गर्नुहुन्छ। तिमीलाई दुवै बाबाले धेरै राम्रोसँग श्रृङ्गार गर्नुहुन्छ ताकि बच्चाहरूले उच्च पद पाउन्। जसले राम्रोसँग पुरुषार्थ गर्छन् उनीहरूलाई देखेर अलौकिक बाबा पनि खुसी हुनुहुन्छ भने पारलौकिक बाबा पनि खुसी हुनुहुन्छ। गायन पनि छ, पितालाई अनुसरण गर। त्यसैले दुवैलाई अनुसरण गर्नु छ। एक हुनुहुन्छ रुहानी बाबा, अर्को हुन्छ यी अलौकिक बाबा। पुरुषार्थ गरेर उच्च पद पाउनु छ। हाम्रो अगाडि दुवै हुनुहुन्छ। तिमी जब भट्टीमा थियौ तब सबैको ताज सहितको फोटो निकालिएको थियो। बाबाले त सम्झाउनु भएको छ, लाइटको कुनै ताज त हुँदैन, यो एक निशानी हो पवित्रताको, जुन सबैलाई दिनुहुन्छ। यस्तो होइन कुनै सेतो रङको ताज हुन्छ, यो एक पवित्रताको निशानी सम्झाइएको हो।
बाबाले बताउनु भएको छ, जुन शिरको पछाडि देवी देवताहरूको जुन लाइट देखाइएको हुन्छ, ताज देखाइएको हुन्छ लाइटको, बाबा भन्नुहुन्छ त्यो साँच्चैको त होइन, वास्तवमा त्यो पवित्रताको भाइब्रेसन निक्लिरहेको हुन्छ। बाबा भन्नुहुन्छ यो एउटा त्यसको सिम्बल हो, निशानी हो। पहिला सुरुमा तिमी रहन्छौ सत्ययुगमा, तिमी नै थियौ नि। बाबा पनि भन्नुहुन्छ आत्मा र परमात्मा धेरै कालसम्म अलग रहे। तिमी बच्चाहरू नै सबैभन्दा पहिला आउँछौ, फेरि पहिला तिमी नै जानु छ। मुक्तिधामको गेट पनि तिमीले खोल्नु छ, हैन? बाबा भन्दै हुनुहुन्छ कि सृष्टिमा पार्ट बजाउनको लागि, अभिनय गर्नको लागि परमधामबाट हामी देवी देवताको आत्माहरू नै आउँछौँ र जानु पनि हामीलाई नै पहिला छ। किन कि हामीले परमधामको गेट खोल्नु छ। अर्थात् त्यसको लागि के गर्नु पर्यो? तयारी पनि अरूले गरे पनि नगरे पनि के गर्नु पर्यो? हामी आफूले आफूलाई नै पहिला तयार गर्नु पर्यो, लायक बन्नु पर्यो। तिमी बच्चाहरूलाई बाबाले श्रृङ्गार गर्नुहुन्छ। माइती घरमा साधारण भेषमा रहन्छन्। यस समयमा तिमी पनि साधारण रहनु छ, न उच्च न नीच। बाबाले पनि भन्नुहुन्छ साधारण तनमा प्रवेश गर्छु, कुनै पनि देहधारीलाई भगवान भन्न मिल्दैन। भगवान त निराकार हुनुहुन्छ, भले साकार तनमा प्रवेश गर्नुहुन्छ, तर जसको देह छ उहाँ त भगवान होइन, निमित्त मात्रै। बाबा भन्नुहुन्छ भाग्यशाली रथ हो, त भगवान त निराकार नै हुनुहुन्छ, देहधारी त हुनै सक्दैन। मनुष्यले मनुष्यको सद्गति गर्न सक्दैन, सद्गति त गुरुले नै गर्नुहुन्छ। मनुष्यले 60 वर्षपछि वानप्रस्थ लिन्छन्, फेरि गुरु लिन्छन्। यो चलन पनि अहिलेको हो, जुन फेरि भक्ति मार्गमा चल्छ। किनकि ज्ञान र भक्तिको बाबाले कति मिल्दोजुल्दो कुरा बताउनु भएको छ। किनकि यो समयमा सङ्गम युगमा पनि शिव बाबा ब्रह्मा बाबाको तनमा कति वर्षमा आउनुभयो? 60 वर्षको उमेरमा। बाबाले भन्नुहुन्छ मनुष्यले 60 वर्षपछि वानप्रस्थ लिन्छन्, फेरि गुरु लिन्छन्। यो चलन पनि अहिलेको हो, जुन फेरि भक्ति मार्गमा चल्छ। आजकल त सानो बच्चालाई पनि गुरु गराउँछन्। हुन त वानप्रस्थ अवस्था भएको हुँदैन, तर अचानक मृत्यु भइदिन्छ नि। त्यसैले बच्चाहरूलाई पनि गुरु गराउँछन्, किनकि अहिले त कुनै पनि कुराको ठेकान छैन। जसरी बाबा भन्नुहुन्छ तिमीहरू सबै आत्माहरू हौ, हक छ वर्षा पाउने। उनीहरूले त भनिदिन्छन् गुरु बिना मुक्ति मिल्दैन, अर्थात् ब्रह्ममा लीन हुँदैनौ। तिमी त लीन हुनु छैन। यी भक्ति मार्गका शब्द हुन्। आत्मा त तारा जस्तै बिन्दु छ, बाबा पनि बिन्दु हुनुहुन्छ। त्यस बिन्दुलाई नै ज्ञान सागर भनिन्छ। भनिन्छ नि, रूपमा बिन्दु, गुणमा सिन्धु सागर, हैन बाबाको महिमा। तिमी पनि सानो आत्मा हौ, त्यसमा सारा ज्ञान भरिन्छ। तिमीले पुरा ज्ञान लिन्छौ, पास विथ अनर हुन्छौ नि। यस्तो होइन शिवलिङ्ग कुनै ठुलो छ, जति ठुलो आत्मा छ त्यति नै ठुलो परम आत्मा हुनुहुन्छ। बाबा र हामी हाम्रो एउटै साइज बाबा भन्नुहुन्छ। आत्मा पार्ट खेल्न परम धामबाट आउँछ। बाबा भन्नुहुन्छ म पनि त्यहीँबाट आउँछु, तर मेरो आफ्नो शरीर छैन। म रूप पनि हुँ र बसन्त पनि हुँ, हैन? बाबा रूप बसन्त दुइटै, ज्ञानी योगी परम आत्मा हुनुहुन्छ। उहाँमा सारा ज्ञान भरिएको छ, ज्ञानको वर्षा वर्षाउनुहुन्छ। त्यसैले सबै मनुष्य पाप आत्माबाट पुण्य आत्मा बन्छन्। बाबाले गति सद्गति दुवै दिनुहुन्छ। तिमी सद्गतिमा जान्छौ। बाँकी सबै आत्माहरू गतिमा अर्थात् आफ्नो घरमा जान्छन्। सबै आत्मा आफ्नो घरमा जान्छन्, तर हामी पनि आफ्नो घरमा जान्छौँ। घर गएर फेरि सद्गति हामीले पाउँछौँ, सतयुगमा आउँछौँ। त्यो हो प्यारो घर। आत्माले नै यी कानद्वारा सुन्छ। अहिले बाबा भन्नुहुन्छ, मिठा प्यारा सिकिलधे बच्चाहरू फर्केर जानु छ। त्यसको लागि पवित्र अवश्य बन्नु छ। आत्मा पवित्र नबनी फर्केर जान सक्दैन। जैसा देश वैसा भेष भनिन्छ। जस्तो दुनियाँमा जानु पर्यो त्यस्तै बन्नु छ। त्यहाँको भाषा सिक्नु पर्यो, त्यहाँको कल्चर सिक्नु पर्यो। त्यस्तै गरेर हाम्रो घर कस्तो छ, हामी आत्माको घर पवित्र। त्यसैले बाबा भन्नुहुन्छ त्यहाँ जानलाई पनि फेरि हामी पनि पवित्र बन्नु छ। म सबैलाई लिएर जान आएको छु। आत्माहरूलाई शिवको बरियात भनिन्छ। अहिले शिव बाबाले शिवालयको स्थापना गरिरहनु भएको छ। फेरि रावणले आएर वेश्यालय बनाउँछन्। बाबा भन्नुहुन्छ कि बाबाले अहिले शिवालय बनाउँदै हुनुहुन्छ, हैन? जस्तो परमधामलाई पनि बाबा शिवालय भन्नुहुन्छ, सतयुगलाई पनि शिवालय। बाबा पवित्र दुनियाँ, पवित्र संसार सृष्टि स्थापना गर्दै हुनुहुन्छ। अहिले शिव बाबाले शिवालयको स्थापना गरिरहनु भएको छ। फेरि रावणले आएर वेश्यालय स्थापना गर्छ। वाम मार्गमा वेश्यालय भनिन्छ। बाबाको पासमा धेरै बच्चाहरू छन् जो विवाह गरेर पनि पवित्र रहन्छन्। सन्यासीहरूले त भन्छन् यो हुन सक्दैन, जो दुवै सँगसँगै रहन सकुन्। यहाँ सम्झाइन्छ यसमा आम्दानी धेरै छ। पवित्र रहनाले 21 जन्मको राजधानी मिल्छ। त्यसैले एक जन्म पवित्र रहनु कुनै ठुलो कुरा कहाँ छ र? त्यसैले बाबाले कति सत्य ज्ञान हामीलाई दिनुभयो कि बच्चे तिमीहरू शरीर होइन, को हौ हामी? आत्मा हौ। आत्मा आत्मा भाइ भाइ, एउटै पिताको सन्तान परिवार। त स्वतः पवित्रताको धारणा, पवित्रताको दृष्टिवृत्ति। बाबा भन्नुहुन्छ तिमी काम चितामा बसेर बिल्कुलै कालो बनेका छौ। कृष्णको लागि पनि भन्छन् गोरो र कालो, श्याम सुन्दर। यो ज्ञान यस समयको हो। काम चितामा बस्नाले कालो बनेका छौ। फेरि उनलाई गाउँको छोरा पनि भनिन्छ। वास्तवमा थिए नि, कृष्ण त हुन सक्दैन। यिनको नै धेरै जन्मको अन्तमा बाबाले प्रवेश गरेर गोरो बनाउनुहुन्छ। वास्तवमा श्री कृष्णलाई गोरो पनि कालो पनि श्याम सुन्दर भनिन्छ। त बाबाले आउनु भएर यसको रहस्य बताउनु भयो कि वास्तवमा कुनै शरीरको होइन, यो आत्माको। अहिले तिमीले एक बाबालाई नै याद गर्नु छ। बाबा हजुर कति प्यारो हुनुहुन्छ, हैन? बाबाले कुरा गर्न पनि सिकाउँदै हुनुहुन्छ। के भनेर कुरा गर्ने बाबासँग? बाबा हजुर कति प्यारो हुनुहुन्छ, कति मिठो वर्षा दिनुहुन्छ, हामीलाई मनुष्यबाट देवता मन्दिर लायक बनाउनुहुन्छ। आफूसँग यस्ता यस्ता कुरा गर्नु छ। मुखले केही बोल्नु पर्दैन, हैन? मन मनले आफैले आफूसँग कुरा गर्ने, हैन? बाबाको अगाडि बसेर बाबालाई याद गर्दै भक्ति मार्गमा हजुर प्रियतमलाई कति याद गर्दै आयौँ, अहिले हजुर आएर मिल्नु भएको छ। कति याद गर्यौँ, कति पुकार गर्यौँ, त बल्ल बाबा पाएको छौँ हामीले। बाबा हजुर त सबैभन्दा प्यारो हुनुहुन्छ, हजुरलाई हामीले किन याद नगर्ने? हजुरलाई प्रेमको सागर, शान्तिको सागर भनिन्छ। हजुरले नै वर्षा दिनुहुन्छ, बाँकी प्रेरणाले केही पनि मिल्दैन। बाबाले त सन्मुखमा आएर तिमी बच्चाहरूलाई पढाउनुहुन्छ। यो पाठशाला हो नि, बाबा भन्नुहुन्छ, मैले तिमीलाई राजाहरूको राजा बनाउँछु। हैन, राजाहरूको राजा, जो राजाहरूले पनि शिर न्याउराउँछन् देवी देवताहरूको अगाडि। यो राजयोग हो। अहिले तिमीले मूल वतन, सूक्ष्म वतन, स्थूल वतनलाई जानिसकेका छौ। यति सानो आत्माले कसरी पार्ट खेल्छ? हो पनि बनी बनाऊ। यसलाई भनिन्छ अनादि अविनाशी विश्व ड्रामा। ड्रामा घुमिरहन्छ, यसमा संशयको कुनै कुरा छैन। बाबाले सृष्टिको आदि मध्य अन्तको रहस्य सम्झाउनुहुन्छ। तिमी स्वदर्शन चक्रधारी हौ। तिम्रो बुद्धिमा सारा चक्र घुमिरहन्छ, त्यसबाट तिम्रो पाप काटिन्छ। बाँकी कुनै कृष्णले स्वदर्शन चक्र चलाएर हिंसा गरेका होइन। त्यहाँ त न लडाईँको हिंसा हुन्छ, न काम कटारी चल्छ, डबल अहिंसक हुन्छन्। यस समयमा तिम्रो 5 विकारसँग युद्ध चल्छ, बाँकी अरू कुनै युद्धको कुरा होइन। अब बाबा हुनुहुन्छ सर्वोच्च, फेरि सर्वोच्च यी लक्ष्मी नारायणको वर्षा। यस्तै उच्च बन्नु छ। जति तिमीले पुरुषार्थ गर्छौ त्यति उच्च पद पाउँछौ। कल्प कल्प तिम्रो पढाइ उही रहन्छ। अहिले राम्रो पुरुषार्थ गर्छौ भने कल्प कल्प गरी नै रहन्छौ। किनकि बाबा भन्दै हुनुहुन्छ, बाबाले हामीलाई बताउनु भएको छ कि ड्रामा रिपिट हुन्छ। त्यसैले हामी जे गर्छौँ त्यो कल्प कल्प रिपिट हुन्छ। त्यसैले बाबा ध्यान दिलाउँदै हुनुहुन्छ कि हामीले अहिले पुरुषार्थ गर्छौँ भने फेरि कल्प कल्प पुरुषार्थ गरी नै रहन्छौँ। शारीरिक पढाइले त्यति ठुलो पद मिल्न सक्दैन जति रुहानी पढाइले मिल्छ। हैन, कन्ट्रास्ट बाबाले बताउनु भयो। किनकि शारीरिक पढाइले के भन्छ पद, हैन, डाक्टर, इन्जिनियर, साइन्टिस्ट अनेक, तर यो रुहानी पढाइले कुन चाहिँ पद पाउँछ? देवी देवताको पद। सबैभन्दा उच्च यी लक्ष्मी नारायण हुन्। यी पनि हुन् त मनुष्य नै, तर दैवी गुण धारण गर्छन्, त्यसैले देवता भनिन्छ। बाँकी 8-10 हातवाला कुनै हुँदैन। भक्तिमा साक्षात्कार भयो भने धेरै रुन्छन्, दुःखमा धेरै आँसु बगाउँछन्। यहाँ त बाबा भन्नुहुन्छ आँसु आयो भने के बताउनु भएको छ बाबाले? आँसु आयो भने फेल। अम्मा मरे तो भी हलवा खाओ। आजकल त मुम्बईमा कुनै बिमारी हुँदा वा मर्दा बीकेलाई बोलाउँछन्, आएर शान्ति दिनुहोस्। तिमीले सम्झाउँछौ आत्माले एउटा शरीर छोडेर अर्को लियो, यसमा के हुन्छ, रुनाले के फाइदा हुन्छ? कसरी सम्झाउँछौ, कसरी सम्झाउनु पर्छ, बाबा सिकाउँदै हुनुहुन्छ। भन्छन् यसलाई कालले खायो, यस्तो कुनै चिज हुँदैन, यो त आत्माले आफै शरीर छोड्छ, आफ्नो समयमा शरीर छोडेर भाग्छ। बाँकी काल कुनै चिज हुँदैन। सतयुगमा गर्भमहल हुन्छ, सजाएको कुरा हुँदैन। त्यहाँ तिम्रो कर्म अकर्म हुन्छ। माया नै हुँदैन जसले विकर्म होस्। तिमी विकर्माजित बन्छौ। सबैभन्दा पहिला विकर्माजित सम्बत चल्छ, फेरि भक्ति मार्ग सुरु हुन्छ। अनि राजा विकर्म सम्मत सुरु हुन्छ। यस समयमा जुन विकर्म गरेका छौ त्यसलाई जित्छौ, नाम राखिन्छ, त्यसैले नाम नै के दिएछ? विकर्माजित। फेरि द्वापरमा विकर्म राजा हुन्छन्, विकर्म गरिरहन्छन्। सियोमा यदि खिया लागेको छ भने चुम्बकले तान्दैन। जति पापको खिया निस्किँदै जान्छ त्यति चुम्बकले तान्छ। बाबा त पुरा पावन हुनुहुन्छ। तिमीलाई पनि योग बलले पवित्र बनाउनुहुन्छ। त्यसैले हामी सबैलाई थाहा छ, बाबाले बताउनु भएको छ कि जैसा सङ्ग वैसा रङ्ग। त्यसैले परम पवित्र शिव बाबा हुनुहुन्छ। त बाबाको साथबाट, बाबाको यादबाट, बाबाको सम्बन्धबाट, बाबाको श्रीमतबाट हामी पावन बन्छौँ। तिमीलाई पनि योग बलले पवित्र बनाउनुहुन्छ। जसरी लौकिक पिता पनि बच्चाहरूलाई देखेर खुसी हुन्छन् नि, बेहदका बाबा पनि बच्चाहरूको सेवा देखेर खुसी हुनुहुन्छ। बच्चाहरूले धेरै मेहनत पनि गरिरहेका छन्। बाबाले हजुरहरू सबैको मेहनतलाई देखिरहनु भएको छ। त्यसैले बाबा पनि खुसी हुनुहुन्छ हजुरहरू सबैजनासँग। सेवामा त सधैँ तयार रहनु छ। तिमी बच्चाहरू हौ, हामी को हौ? बाबाले के टाइटल दिनुभयो? पतितहरूलाई पावन बनाउने वाला। ईश्वरीय मिसन। अहिले तिमी ईश्वरीय सन्तान हौ। बेहदका बाबा हुनुहुन्छ र तिमीहरू सबै हामी आपसमा को हौँ? भाइ बहिनी हौ। बाँकी अरू कुनै सम्बन्ध छैन। मुक्तिधाममा हुन्छौ नै बाबा र तिमी आत्माहरू भाइ भाइ। फेरि तिमी सतयुगमा गएपछि त्यहाँ हुन्छ एक छोरा एक छोरी। यहाँ त धेरै सम्बन्ध हुन्छन्, चाचा काका मामा। फेरि बाबाले डट डट दिनुभयो, कति हो कति हो सम्बन्ध। मूल वतन त हो नै प्यारो घर मुक्तिधाम। त्यहाँ जानको लागि मनुष्यले कति यज्ञ तप आदि गर्छन्, तर फर्केर त कोही पनि जान सक्दैन। कसैले कति यज्ञ गर्छन्, जप तप गर्छन्, भक्ति गर्छन् कठोर, तर उहाँहरूलाई यदि हामीले सोध्छौँ किन यस्तो गर्नुभएको भन्दा जवाफ के दिनुहुन्छ उहाँहरूले कि मुक्तिको लागि। तर बाबाले के बताउनु भयो, मुक्ति त कसैले पनि पाउँदैन। सर्वका सद्गति दाता हुनुहुन्छ नै एक, दोस्रो कोही छैन। अहिले तिमी छौ सङ्गम युगमा, यहाँ छन् धेरै मनुष्य, सत्ययुगमा त धेरै कम हुन्छन्। स्थापना पछि फेरि विनाश हुन्छ। अहिले धेरै धर्म भएको कारणले कति हङ्गामा छ। तिमी 100% पावन थियो, फेरि 84 जन्मपछि 100% पतित बन्छौ। अहिले बाबा आएर सबैलाई जगाउनुहुन्छ, अब जाग, सत्ययुग आइरहेको छ। सत्य बाबाले नै तिमीलाई 21 जन्मको वर्षा दिनुहुन्छ। भारतवर्ष नै सचखण्ड बन्छ। बाबाले सचखण्ड बनाउनुहुन्छ। झुटखण्ड फेरि कसले बनाउँछ? बाबाले आज पाठ पक्का गराउँदै हुनुहुन्छ कि सचखण्ड बनाउने वाला को हो र झुटखण्ड बनाउने वाला को हो। 5 विकार रूपी रावणले रावणको कति ठुलो पुतला बनाउँछन्, फेरि त्यसलाई जलाउँछन्, किनकि यो हो नम्बर 1 दुश्मन। मनुष्यहरूलाई यो थाहै छैन कहिलेदेखि रावणको राज्य सुरु भएको हो। बाबाले सम्झाउनुहुन्छ, आधा कल्प हुन्छ राम राज्य, आधा कल्प हुन्छ रावण राज्य। बाँकी रावण कुनै मनुष्य होइन जसलाई मार्नु परोस्। यस समयमा सारा दुनियाँमा रावण राज्य छ। बाबा आएर राम राज्य स्थापना गर्नुहुन्छ, फेरि जय जयकार हुन्छ। त्यहाँ सदा खुसी हुन्छ। त्यो हो नै सुखधाम। यसलाई भनिन्छ पुरुषोत्तम सङ्गम युग। बाबा भन्नुहुन्छ, यस पुरुषार्थले तिमी यो बन्नेवाला छौ। कसलाई देखाउनु भयो बाबाले? लक्ष्मी नारायण। तिम्रो चित्र पनि बनाइएको थियो, धेरै आए फेरि सुनन्ती कथन्ती भागन्ती भए। बाबा आएर तिमी बच्चाहरूलाई धेरै प्यारसँग सम्झाउनुहुन्छ। पिता टिचरले प्यार गर्छन्, गुरुले पनि प्यार गर्छन्।
सद्गुरुको निन्दकले मुक्ति पाउँदैन। तिम्रो लक्ष्य उद्देश्य सामुन्ने खडा छ। ती गुरुहरूको पासमा त लक्ष्य उद्देश्य केही पनि हुँदैन। त्यो कुनै पढाइ होइन, यो त पढाइ हो, किनकि पढाइबाट नै पद पाउँछ। बाबा भन्नुहुन्छ त्यो त कुनै पढाइ होइन, किनकि दुनियाँमा जति पनि गुरुहरू छन् उहाँहरूले केही ज्ञान त दिनुहुन्छ, तर वास्तवमा त्यो पढाइ होइन, त्यसैले त्यसबाट कुनै पद प्राप्त हुँदैन। यसलाई भनिन्छ युनिभर्सिटी कम हस्पिटल, जसबाट तिमी सदा निरोगी सम्पन्न बन्छौ। यहाँ त छ नै झुट, गाउँछन् पनि झुठो काया, झुठो माया, झुठो सब संसार। सत्ययुग हो सचखण्ड, त्यहाँ त हिरा जवाहरातका महल हुन्छन्। सोमनाथको मन्दिर पनि भक्ति मार्गमा बनाएका हुन्। कति धन थियो जुन पछि मुसलमानले आएर लुटे, ठुला ठुला मस्जिद बनाए। बाबाले तिमीलाई अथाह खजाना दिनुहुन्छ। सुरुदेखि नै तिमीलाई सबै साक्षात्कार गराउनु भएको छ। कतिले दिव्य दृष्टिबाट नै साक्षात्कार गरे। बाबाले हामीलाई पनि ज्ञानको तेस्रो नेत्र दिनुभयो र ज्ञान दिनुभयो र हामीलाई साक्षात्कार गराउनुभयो। अल्लाह अवल दिन बाबा हुनुहुन्छ नै, पहिलो मुख्य धर्म स्थापना गर्नुहुन्छ, त्यो हो दैवी राज्य। जुन धर्म छैन त्यो फेरि स्थापना हुन्छ। सबैले जानेका छन् प्राचीन सतयुगमा यिनको राज्य थियो। देवताहरूभन्दा उच्च कोही हुँदैन। दैवी राज्यलाई नै स्वर्ग भनिन्छ। अहिले तिमीले जानेका छौ, फेरि अरूलाई बताउनु छ। बाबा फेरि सेवाको पनि ध्यान दिलाउँदै हुनुहुन्छ, किनकि बाबाले अगाडि नै बताउनु भएछ कि सबै आत्माहरू परमात्माको वर्षाको अधिकारी हुन्। सबैलाई कसरी थाहा होस्, जुन फेरि कसैले यस्तो गुनासो नगरून्, हामीलाई थाहै भएन। तिमीले सबैलाई बताउँछौ, फेरि पनि बाबालाई छोडेर जान्छन्। यो इतिहास दोहोरिनु नै छ। बाबाको पासमा आउँछन् भने बाबा सोध्नुहुन्छ, पहिला कहिले मिलेका छौ? बाबाले सोध्नुहुन्छ, पहिला पनि बाबासँग मिलेका छौ? मिलेका छौँ भने कहिले मिलेका छौँ? हामी फेरि के भन्छौँ? भन्छन्, हो बाबा, 5000 वर्ष पहिला हामी मिल्न आएका थियौँ, बेहदको वर्षा लिन आएका थियौँ। कसैले आएर सुन्छन्, कसैलाई ब्रह्माको साक्षात्कार हुन्छ भने त्यो याद रहन्छ। फेरि भन्छन्, हामीले त यही रूप देखेका थियौँ। कतिजनाले अनुभव सुनाउनुहुन्छ कि मैले सपनामा देखेँ या कतै चित्र देखेँ, हैन, साक्षात्कार कसैलाई हुन्छ त ब्रह्मा बाबाको फेरि आएर कोर्स गर्छन् र बाबाको घरमा ब्रह्मा बाबाको चित्र देखेपछि उहाँहरूले अनुभव सुनाउनुहुन्छ। बाबा पनि बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ। तिम्रो अविनाशी रत्नले झोली भरिन्छ नि। यो हो पढाइ। 7 दिनको कोर्स गरेर फेरि जहाँ रहेर पनि मुरलीको आधारमा चल्न सक्छौ। 7 दिनमा यति सम्झाइन्छ जसबाट फेरि मुरली बुझ्न सक्छौ। बाबाले त बच्चाहरूलाई सबै रहस्य राम्रोसँग सम्झाइरहनुहुन्छ। बाबाले सधैँ सधैँ सम्झाइ नै रहनु भएको छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा नम्बर 1 मा छ, सुदर्शन चक्र घुमाउँदै पापलाई भस्म गर्नु छ। रुहानी पढाइद्वारा आफ्नो पद श्रेष्ठ बनाउनु छ। कुनै पनि परिस्थितिमा आँसु बगाउनु हुँदैन। बाबा ध्यान दिलाउँदै हुनुहुन्छ कि सुदर्शन चक्र हामीले आफ्नो आदि मध्य अन्तको 5 स्वरूपलाई स्मृतिमा राख्नु छ। बाबा भन्नुहुन्छ यसबाट हाम्रो विकर्म विनाश हुन्छ, पाप भस्म हुन्छ। र यो जुन रुहानी पढाइ, जो रुहानी शिव बाबा टिचर बनेर पढाउनु भएछ, यो पढाइलाई पढेर हामीले आफ्नो श्रेष्ठ पद पाउनु छ। बाबा भन्नुहुन्छ कुनै पनि परिस्थिति आओस् तर आँसु बगाउनु हुँदैन, हैन। आँसु बगाउनु अर्थात् कि मनबाट पनि दुखी हुनु हुँदैन, दिक्क हुनु हुँदैन। त्यसको लागि नै बाबाले के युक्ति बताउनु भयो कि पाँच स्वरूपलाई याद गर्ने, स्मृतिमा राख्ने, स्वदर्शन चक्र घुमाउने कि को थियौँ, अहिले जे जस्तो भए तापनि फेरि को बन्दैछौँ, कहाँ जाँदैछौँ, प्राप्ति के छ। त फेरि बाबा भन्नुहुन्छ यसबाट रुनु पर्दैन, दुखी हुँदैनौँ। दोस्रो छ यो वानप्रस्थ अवस्थामा रहने समय हो, त्यसैले यहाँ धेरै साधारण भेषमा रहनु छ, न धेरै उच्च न धेरै निम्न। फर्केर जानुको लागि आत्मालाई सम्पूर्ण पावन बनाउनु छ। बाबा भन्दै हुनुहुन्छ अहिलेको समय भनेको हामी आत्माहरू फर्केर जाने, घर जाने समय हो। त्यसैले यो समय भनेको भले शरीरको हिसाबले जतिसुकै उमेर भए तापनि तर आत्मा के हो? वानप्रस्थी। हामी सबैको हौँ वानप्रस्थी। त्यसैले यहाँ धेरै साधारण रूपमा रहनु छ। बाबा भन्नुहुन्छ न धेरै उच्च न धेरै नीच। बाबाको वरदान छ मनन शक्तिद्वारा बुद्धिलाई शक्तिशाली बनाउने मास्टर सर्वशक्तिवान भव। मनन शक्ति नै दिव्य बुद्धिको खुराक हो। जसरी भक्तिमा स्मरण गर्ने अभ्यासी हुन्छन्, त्यस्तै ज्ञानमा स्मृतिको शक्ति हुन्छ। यस शक्तिद्वारा मास्टर सर्वशक्तिवान बन। बाबा भन्दै हुनुहुन्छ कि मनन शक्ति नै बुद्धिको खुराक हो। जस्तो भक्ति मार्गमा बाबा भन्दै हुनुहुन्छ कि स्मरण गर्छन्, त्यसको अभ्यास गर्छन्, त्यस्तै यहाँ ज्ञान मार्गमा बाबा भन्नुहुन्छ मनन चिन्तन गर्नु। वास्तवमा यसबाट हामी आत्मा सर्वशक्तिवान बन्छौँ। र सधैँ अमृत बेला आफ्नो एउटा टाइटल स्वमानलाई स्मृतिमा ल्याएर मनन गर्दै रह्यो भने मनन शक्तिबाट बुद्धि शक्तिशाली बन्छ। त्यसैले युक्ति बाबाले बताउनु भयो कि यो मनन शक्तिबाट, मनन चिन्तनबाट आत्मा हामी शक्तिशाली बन्छौँ र मास्टर सर्वशक्तिवान बन्छौँ। त्यसैले अमृत बेलामा कुनै न कुनै एउटा स्वमान लिएर बाबा भन्नुहुन्छ त्यसमा मनन चिन्तन गर्नु। शक्तिशाली बुद्धिमाथि मायाको आक्रमण हुन सक्दैन, परवश हुन सक्दैनौ, किनकि मायाले सबैभन्दा पहिला व्यर्थ संकल्प रूपी बाणद्वारा दिव्य बुद्धिलाई नै कमजोर बनाउँछ। यस कमजोरीबाट बच्ने साधन नै हो मनन शक्ति। त्यसैले बाबा भन्नुहुन्छ मायाले सबैभन्दा पहिला आक्रमण केमा गर्छ? बुद्धिमा। त्यसैले बुद्धि शक्तिशाली बन्नको लागि नै बाबा भन्नुहुन्छ व्यर्थ नचलोस्, मायाले कुनै पनि विघ्न नपारोस्, त्यसबाट बच्नको लागि नै सधैँ अमृत बेला कुनै न कुनै एउटा स्वमान लिएर मनन चिन्तन गर्नु छ। स्लोगन छ, आज्ञाकारी बच्चा नै आशीर्वादको पात्र हुन्छ। आशीर्वादले दिललाई सदा सन्तुष्ट राख्छ। आज्ञाकारी बच्चा नै आशीर्वादको पात्र हुन्छ। आशीर्वादले दिललाई सदा सन्तुष्ट राख्छ। बाबा भन्दै हुनुहुन्छ कि आफ्नो सबैलाई सन्तुष्ट त राख्नु नै छ, तर स्वयं पनि हामी सन्तुष्ट हुनु पर्यो। जबसम्म स्वयं सन्तुष्ट हुँदैन, जतिसुकै अरूलाई सन्तुष्ट पारे तापनि फेरि स्वयं खुसीमा रहन सक्दैनौँ। त्यसैले बाबा बताउँदै हुनुहुन्छ कि स्वयंलाई सन्तुष्ट राख्ने उपाय के हो? आशीर्वाद। त्यसैले आशीर्वाद कसको प्राप्त गर्नु छ? सर्वशक्तिवान बाबाको, जो स्वयं भगवानको रूपमा हुनुहुन्छ। त्यसैले उहाँको आशीर्वाद प्राप्त गर्नको लागि बाबा भन्नुहुन्छ सदा आज्ञाकारी बन।
र आज दिनभरि हामी मनन चिन्तन गर्छौँ कि बाबाले हामीलाई के कुरा बताउनु भयो, हैन, आज्ञाकारी कसरी बन्छौँ। त बाबाले भन्नुभयो कि एउटा त हामी सदा ज्ञानले सदा, जो बाबाले यति धेरै ज्ञान रत्न दिनुभएको छ त्यो ज्ञानले सदा स्वयं श्रृङ्गार गरिराख्ने, सदा ज्ञानले भरपूर हुने, सदा ज्ञानको मनन चिन्तन गर्ने र साथसाथै अलौकिक र पारलौकिक बाबालाई सदा अनुसरण गर्ने। आत्मिक स्मृतिमा शिव बाबाको फलो गर्छौँ, फेरि यो शरीरमा हामी ब्रह्मा बाबाको फलो गर्छौँ कि ब्रह्मा बाबाले यो शरीरमा रहेर कसरी कर्म गर्नुभयो। त बाबाले भन्नुभयो यो फलो गर्नु छ। र अर्को स्वयंको यसरी पुरुषार्थको साथसाथै अर्को बाबाले बताउनु भयो सेवा, कि सबै पतित आत्माहरूलाई पावन बनाउने यो सेवा गर्ने, यो हो विशेष बाबाको आज्ञा। जब यो आज्ञामा हामी चल्छौँ तब बाबाको आशीर्वाद प्राप्त गर्छौँ र स्वयं पनि हामी सन्तुष्ट हुन्छौँ। र आज सारा दिन हामी कुन चाहिँ स्वमानमा रहनेछौँ कि म मास्टर सर्वशक्तिवान आत्मा हुँ। त्यसैले सदा स्वमानमा रहेर त्यही स्वमानको हामी मनन चिन्तन गर्नेछौँ। ओम शान्ति, ओम शान्ति।
कञ्चन भयो मन अब, कञ्चन भयो मन अब, जगतमा ज्योति फैलिएको छ। कञ्चन भयो मन अब, जगतमा ज्योति फैलिएको छ। गुडै गुडले भरेर सुवास छरिएको छ। गुडै गुडले भरेर सुवास छरिएको छ। कञ्चन भयो मन अब। भयो उज्यालो जगतमा जब भयो तिमी मेरो। भयो उज्यालो जगतमा जब भयो तिमी मेरो। छुट्यो मोहको बन्धन पाई सहारा तिम्रो। साकार भयो स्वप्न मेरो मनमा उमंग छाएको छ। गुडै गुडले भरेर सुवास छरिएको छ। गुडै गुडले भरेर सुवास छरिएको छ। कञ्चन भयो मन अब। पाएर साथ तिम्रो धन्य भयो जीवन। पाएर साथ तिम्रो धन्य भयो जीवन। टुट्यो लोभको पासो आनन्दित भयो यो मन। खुसी पार पाएर हर्ष विभोर भएको छ। गुडै गुडले भरेर सुवास छरिएको छ। गुडै गुडले भरेर सुवास छरिएको छ। कञ्चन भयो मन अब, जगतमा ज्योति फैलिएको छ। कञ्चन भयो मन अब, जगतमा ज्योति फैलिएको छ। गुडै गुडले भरेर सुवास छरिएको छ। गुडै गुडले भरेर सुवास छरिएको छ।
भयो मन अब।